हुन्छ, यहाँ सम्पूर्णलाई फेरि पनि जय मसीह। आजको दिन फेरि म तपाईँहरूको माझमा उत्पत्तिको पुस्तक अध्याय 9 लाई सरसर्ती अध्ययन गरेर राख्ने कोसिस गरेको छु। उत्पत्तिको पुस्तक अध्याय 9 मा शीर्षकमा लेखेको छ, नोहसित परमेश्वरको वाचा। अनि परमेश्वरले नोह र तिनका छोराहरूलाई आशिष दिनुभयो र तिनलाई भन्नुभयो, फल्दै फुल्दै सङ्ख्यामा बढ्दै जाओ र पृथ्वीलाई भरिदेऊ। अनि तिमीहरूको डर र तिमीहरूको त्रास पृथ्वीको हरेक पशुमा, आकाशको हरेक पंक्षीमा, जमिनमाथि चलफिर गर्ने सबै जन्तुमा र समुद्रमा का सबै माछाहरूमा हुनेछ। तिमीहरूको हातमा ती सुम्पिदिएका छन्। चलफिर गर्ने हरेक जीवित प्राणी तिमीहरूका निम्ति आहार हुनेछ। हरियो सागपात दिए झैँ मैले तिमीहरूलाई सबै थोक दिएको छु। तर तिमीहरूले मासु त्यसको प्राणसित अर्थात् त्यसको रगतसित नखानु। अनि निश्चय म तिमीहरूको जीवनको रगतको लेखा लिनेछु। हरेक पशुबाट र मानिसको हातबाट म त्यसको लेखा लिनेछु। हरेक मानिसको भाइको हातबाट म मानिसको प्राण लेखा लिनेछु। हरेक जसले मानिसको रगत बगाउँछ त्यसको रगत मानिसद्वारा नै बगाइनेछ, किनकि उहाँले मानिसलाई परमेश्वरको रूपमा बनाउनुभयो। अनि तिनीहरू फल्दै फुल्दै र सङ्ख्यामा बढ्दै जाओ, पृथ्वीलाई प्रशस्त गरी भरिदेऊ र यसमा सङ्ख्यामा बढ्दै जाओ। अनि परमेश्वरले नोह र तिनको साथमा तिनका छोराहरूलाई यसो भन्नुभयो, अनि म हेर, म नै तिनीहरूसित र तिमीहरूपछि पशु तिनीहरूको वंशसित मेरो वाचा स्थापित गर्दछु। साथै तिमीहरूसँग भएको हरेक जीवित प्राणीसित म चाहे त्यो पंक्षी होस्, चाहे घरेलु पशु, चाहे तिनीहरूसँग हुने जुनसुकै वन पशु, जहाँबाट तिमीहरूदेखि सबैदेखि लिएर पृथ्वीको हरेक पशुसँग सबैसित म तिमीहरूसित मेरो वाचा स्थापित गर्दछु। जब जलप्रलयद्वारा फेरि कहिले कहिले सबै प्राणी नाश हुने छैन, न त पृथ्वीलाई नष्ट गर्न निम्ति फेरि जलप्रलय हुनेछ। अनि परमेश्वरले भन्नुभयो, म जुन वाचा मेरो र तिमीहरू अनि तिमीहरूसँग हरेक जीवित प्राणीको बीचमा पुस्ता पुस्ताहरूसम्म निम्ति बाँड्दछु, त्यो चिन्ह यही हो। म बादलमा मेरो धनु राख्दछु अनि त्यो मेरो र पृथ्वीको बीचमा बाँधिएको वाचाको चिन्ह हुनेछ। अनि यस्तो हुनेछ, जब पृथ्वीमाथि बादल ल्याउला, तब बादलमा त्यो धनु देखा पर्नेछ। अनि म आफ्नो वाचाको सम्झना गर्नेछु, जुन वाचा मेरो र तिमीहरू अनि सबै प्राणीहरूको हरेक जीवित वस्तुको बीचमा बाँधिएको छ। अनि म सबै प्राणीलाई नष्ट गर्नका निम्ति कुनै जलप्रलय फेरि हुने छैन। अनि बादलमा त्यो धनु हुनेछ। अनि परमेश्वर र पृथ्वीमाथि हुने सबै प्राणीहरूको हरेक जीवित वस्तुको बीचमा सदा रहने वाचाको सम्झना गर्नलाई म त्यसलाई हेर्नेछु। अनि परमेश्वरले नोहलाई भन्नुभयो, यो चाहिँ त्यस वाचाको चिन्ह हो जुन वाचा मैले आफ्नो र पृथ्वीमाथि हुने सबै प्राणीहरूको बीचमा स्थापित गर्दछु। यहाँ थोरै टपिक्स चेन्ज भएको, शीर्षक चेन्ज छ 18मा, 17 पछि 18 देखि। नोहका छोराहरू अनि तिनीहरूमाथि आइपर्ने आशिष र श्रापको विषयमा छ। म यसलाई पनि अध्ययन गर्नेछु। अनि नोहका छोराहरू जो जहाजबाट निस्केर आए, सेम, हाम र यापेत थिए। अनि हाम चाहिँ तिनीहरूको बुबा, हाम चाहिँ कनानको बुबा हो। यिनीहरूका नोहका तीन छोराहरू हुन्। अनि यिनैहरूकै वंश सारा पृथ्वीमा फैलियो। अनि नोह खेती गर्ने किसान थियो हुन थाले। अनि तिनले एउटा दाखबारी लगाए। अनि तिनी दाखमद्यबाट पिए र मत्त भए। अनि आफ्ना पालभित्र तिनले आफूलाई नाङ्गो तुल्याए। अनि कनानको बुबा हामले आफ्नो बुबाको नग्नता देख्यो र बाहिर आफ्ना दुई दाजुहरूलाई बतायो।
तब सेम र यापेतले एउटा लुगा लिएर आफ्नो दुवैका काँधमा हाले र पछिल्लातिर सर्दै गए अनि आफ्ना बुबाको नग्नतालाई छोपिदिए। अनि तिनीहरूका अनुहार पछिल्लातिर फर्केका थिए, यसैले तिनीहरूले आफ्ना बुबाको नग्नता देखेनन्। तब नोह आफ्नो दाखमद्यबाट बिउँझे र तिनले सानो छोरालाई के गरेको थियो सो थाहा पाए। तब तिनले भने, कनान श्रापित होस्, यो आफ्नो दाजुभाइहरूका निम्ति दासको दास होस्। अनि तिनले भने, सेमका परमप्रभु परमेश्वर धन्य होऊन् र कनान उसको दास होस्। अनि परमेश्वरले यापेतलाई बताइदिउन् अनि उसले सेमका पालहरूमा बास गरोस् अनि कनान उसको दास होस्। अनि जलप्रलयपछि नोह 350 वर्ष बाँचे अनि नोहको जम्मा उमेर 950 वर्षको भयो अनि तिनी मरे। हुन्छ, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो बाइबल खण्ड उत्पत्ति अध्याय 9लाई हामीले सरसर्ती अध्ययन गरिसकेका छौँ। यसद्वारा परमेश्वरबाट आशिष मिल्न सकेको होस्। अनि जतिजना तपाईँहरू सुन्न चाहनुहुन्छ, तपाईँहरूलाई मैले धेरै पटक भन्ने गरेको छु, यसलाई चाहिँ डाउनलोड गरेर सुन्न सक्नुहुनेछ आफ्नो कामहरू अगाडि बढाउँदै। यो विशेष गरेर मेरो व्यक्तिगत जीवनको लागि, मेरो आफ्नो प्र्याक्टिसको लागि, अभ्यासको लागि मैले यसलाई सरसर्ती अध्ययन गर्ने गरेको छु। आजको बाइबल अध्ययन खण्डलाई म यहीँ अन्तिम गर्न चाहन्छु। हस्, सबैजनालाई पूर्ण जय मसीह।